किन यो सडकमा हजारौं युवाहरू सन्दिप सन्दिप भन्न लागेका? किन हो? सन्दीपको गल्ती हो कि?
मैले एउटै मात्र कुरा यहाँ राख्न के खोजेको भने हामीले यो छलफल छलफल मात्र बनाउने, कार्यदल बनाउने, समिति बनाउने, होमवर्क गरिरहेछौँ भन्ने चाहिँ उत्तर होइन कि हामीले चाहिँ सोल्युसन खोजिरहेछौँ। अब उहाँहरूको कि त पैसा फिर्ता हुन पर्यो, कि त चान्स एक्जाम दिन पाउनु पर्यो, कि दुवै हुन्न भनिदिनु पर्यो, अड्काएर राख्न भएन भन्ने कुरा हो। सल्युसनमा जानु पर्यो कि यस हुन्छ कि नो हुन्छ, दुइटै नहुने भन्ने चाहिँ सोल्युसन हुँदैन क्या। हाम्रो सबैभन्दा ठुलो गल्ती भनेको, सबैभन्दा ठुलो हाम्रो कार्य सम्पादनमा यो कुनै पनि प्रक्रिया अगाडि नबढ्ने भनेको चाहिँ अनिर्णय हो क्या।
एउटा नेपाल सरकारको अधिकृत गाडी चढेर हिँड्ने हुन्छ, एउटा प्राध्यापक एउटा प्रोफेसर चाहिँ बसको यसरी समाएर हिँड्ने भने छलफल गराउने यसको बारेमा, त्यसलाई कसरी राम्रो बनाउने छलफल गर्ने, कसरी सुविधा दिने, त्यसलाई राम्रो गराउने, त्यो डिपार्टमेन्ट कसरी, डिपार्टमेन्टमा विद्यार्थी छैन त्यो प्राध्यापकलाई किन राख्ने त? अब टिचरै छैन, बाहिर आएर राम्रा राम्रा ठुल्ठुला भाषण गरेको छ, सोसल मिडियामा गएछ, टियुको प्राध्यापक भनेको छ, उसको डिपार्टमेन्टमा विद्यार्थी छैन, कसरी चल्छ? चल्दैन नि। उसले के सल्लाह दिन्छ, के सुझाव दिन्छ गभर्मेन्टलाई वा हजुरहरूलाई के सुझाव दिन्छ? अब क्याम्पससिपहरू राख्दा सेवा आयोगबाटै राख्नु पर्यो परीक्षा लिएर। जसले हाइयर मार्क लिन्छ उसले क्याम्पस छान्न पाओस्, जसले कम नम्बर लिन्छ ऊ दुर्गममा जान्छ। त्यसमा पनि राजनीतिक इन्टरभ्यू कसैले गर्छ भने रोक्नु पर्यो नि, हामीसित विभिन्न टेक्निक छ नि। त्यस कारण क्याम्पससिपको हामीले राम्रो क्याम्पससिप ल्यायौँ भने उसले लिड गर्न सक्छ। एउटा राम्रो हेडमास्टर ल्यायौँ भने राम्रो लिड गर्छ, एउटा मन्त्रालयको राम्रो सचिव ल्यायौँ भने उसले लिड गर्न सक्छ, एउटा राम्रो सरकारले राम्रो मन्त्री पायो भने उसले लिड गर्न सक्छ। यसका निम्ति लड्न पर्छ। चुङ्गे बटुङ्गे आउँछन्, ताला लगाइदिन्छन्, सारा गर्छन्, यसलाई फोड्न पनि पर्यो, रेस्टिगेसन पनि गर्न पर्यो नि। कसले के भन्छ भन्ने होइन नि। प्राध्यापकलाई कुटी भनेपछि अदालतले मानेन नि त, थुन्ने हो नि त, डराउनु पनि त भएन, कसले के भन्छ भन्नु पनि भएन नि। हाम्रो दायित्व मेरो पेसापट्टि हो, मेरो विश्वविद्यालयपट्टि, मेरो उत्तराधिकारी उत्तरदायित्व भन्नु पर्यो। त्यस कारण पाठ्यक्रम, परीक्षा, रिजल्टसित जोड दिनु पर्यो।
म क्ल्यारिफाई गर्न चाहन्छु। बङ्गलादेशले यो कूटनीतिक हिसाबले 19वटा एमबिबिएस, 3वटा बिडिएसमा कोटा दिन्छ स्कलरसिपको। त्यो कसरी आउँछ म फ्लो भन्छु है। बङ्गलादेशले उसको कूटनीतिक च्यानल युज गरेर परराष्ट्रमा पठाउँछ, परराष्ट्रले शिक्षामा पठाउँछ, शिक्षा मन्त्रालयमा, शिक्षा मन्त्रालयले चिकित्सा एमइसीमा पठाउँछ, चिकित्सा सेवा आयोगमा। त्यसपछि उहाँहरूले सेलेक्ट गरेर क्राइटेरिया, उहाँहरूको जुन क्राइटेरिया छ त्यो अन्तर्गत त्यही फर्स्टमा चाहिँ नि Divya ma'am correct me if I'm wrong, तर मैले बुझेअनुसार त्यसपछि उहाँहरूले जुन त्यो मेरिट लिस्टमा हुन्छ त्यो मेरिट लिस्टपछि फेरि एउटा फर्म ओपन गरेर को कोले अप्लाई गर्ने हो यो फरेन स्कलरसिप कोटामा भनेर फर्म ओपन गरेर त्यो लिस्ट फाइनलाइज गरेको थियो, 19जना र 3जना। त्यो लिस्ट एमइसीबाट मन्त्रालय आयो, मन्त्रालयबाट हामीले परराष्ट्र
उहाँहरू एकजनाले बोलाइदिँदाखेरि
यस्तो होला, उहाँहरूसँग मैले नि भेटिसकेँ, उहाँसँग परराष्ट्र मन्त्रीले पनि भेटिसक्नुभयो होइन। यो कुरा चाहिँ नि यही नै हो, तर let me explain
यही नजिकै।
हुन्छ होइन। यो फ्लो त हामीले बुझिरहेछौँ नि होइन। त्यो परराष्ट्रले पहिला बङ्गलादेशले परराष्ट्र पठाउँछ, परराष्ट्रले शिक्षा पठाउँछ, शिक्षाले एमइसीमा कन्सल्ट गर्छ, एमइसीले सेलेक्ट गर्छ, एमइसीले सेलेक्ट गरेपछि शिक्षा मन्त्रालयमा आउँछ, त्यसपछि हामीले परराष्ट्रलाई पठाउँछौँ, परराष्ट्रले अनि फेरि कूटनीतिक तवरले बङ्गलादेशलाई पठाउने हो यो लिस्ट। यो जुन दिन बङ्गलादेशले लिस्ट पब्लिस गर्यो त्यो दिन एक्चुअली एक दिन त्यो हुने बित्तिकै हाम्रा स्टुडेन्ट्सहरू शिक्षा मन्त्रालय र परराष्ट्र मन्त्रालय दुवै ठाउँमा जानुभएको थियो र त्यति बेला नै हामीले यसको एकदम एक्सपेडाइटेड वेमा क्राइटेरिया कुन हामीले सेलेक्सन गर्दाखेरि गल्ती भएको हो कि भनेर एमइसीसँग बसेर पुरा लिस्ट अध्ययन गरेर त्यसपछि हामीले I think Tuesday परराष्ट्रलाई लिस्ट पठाएको थियौँ। हामीले पठाएको लिस्ट हो, यो सेलेक्सन क्राइटेरिया हो, यो सेलेक्सन क्राइटेरियामा न एमइसीले गल्ती गरेको छ, एमइसीले जे लिस्ट पठाएको छ एमओएसटी शिक्षा मन्त्रालयले पनि त्यही लिस्ट परराष्ट्रलाई पठाएको। यो विषयलाई लिएर परराष्ट्र मन्त्रीज्यूले शिक्षा र परराष्ट्र दुवैजनाको सचिवज्यूहरूलाई बोलाएर बैठक पनि डाकिसक्नु भएको छ र मलाई जहाँसम्म उहाँले अपडेट गर्नुभएको छ यो परराष्ट्रबाट एउटा डिप्लोमेटिक नोट गइ पनि सकेको छ होइन। यो भलै यो शिक्षाको कोटा हो तर यो चाहिँ नि डिप्लोमेटिक रिलेसनसिपको कुरा हो, त्यसैले यसलाई बृहत रूपमा अब नेक्स्ट स्टेप के हुन्छ भनेर चाहिँ परराष्ट्रले लिड लिन्छ।
यति मैले निवेदन गरेँ। त्यसपछि एक्ज्याक्टली यो फरेन अफिलिएसनकोमा कोटा मात्र होइन, इन्टेक पनि मल्टिपल इन्टेक हुन्छ, जबकि हाम्रो नेपाली कलेजेसहरूमा इन्टेकको पनि एउटा मात्रै हुन्छ। यसमा लिगल भ्याक्युम छ कि यसमा के छ भनेर एउटा तपाईँहरू सबैले चिन्नु पनि हुन्छ होला, शङ्कर कोइराला पूर्व सचिवज्यू, उहाँको नेतृत्वमा एउटा समिति बनेको छ। उहाँले यसमा अध्ययन गर्दै हुनुहुन्छ र उहाँले दिएको प्रतिवेदनका आधारमा हामीले यसमा के गर्नुपर्ने हो त्यो हामीले यसमा काम पनि गर्छौँ। र साथसाथै हाम्रो अर्को सहसचिव कमलजीले उहाँले यो हेर्नुहुन्छ एउटा अनुगमनको टोली जुन निर्देशिका अन्तर्गत यो फरेन अफिलिएसन स्कुल्स र कलेजेसहरू सञ्चालन हुन्छ, त्यसमा मन्त्रालयको एकदम क्लियर अख्तियारीको विषय भनेको मोनिटरिङको हो। त्यो मोनिटरिङको खाका तयार गरेर प्रशासनले त्यसको लागि टोली सेटअप गरेर यो अनुगमनमा पनि जाँदैछ है। मैले यति निवेदन गरेँ। र कम्प्लिटली अग्री कोटा सिस्टमको बारेमा अघि हामी कुर्दै गर्दाखेरि पनि हाम्रो कुरा नै यही भएको थियो, हाम्रो सिट निर्धारण गर्ने, यसमा कसरी स्ट्रेन्थन गर्ने, जोसँग क्षमता छ उसकोमा एडिसनल सिट कसरी दिने, त्यसकोमा कुराकानी भइरहेको थियो। भिसी सरले त्यसको बारेमा अपडेट गरिदिनु नै होला। अनि अर्को यो जुन हजुरले भन्नुभयो कुनै त्यो अफिलिएसनको कुरा भयो होइन। अनि अर्को प्रश्न चाहिँ नि कुनै स्कुलमा विद्यार्थी धेरै टिचर सङ्ख्या कम, कुनैमा टिचर सङ्ख्या एकदम धेरै विद्यार्थी सङ्ख्या कम, यो एकदम सही हो। यसकोमा डेटा पब्लिकली मन्त्रालयको वेबसाइटमा पनि छ, यो बाई स्कुल लेभल नै छ होइन। पहिला पालिकामा मात्रै थियो, यो भएपछि ठ्याक्क कुन कुन पालिकामा चाहिँ नि स्टुडेन्ट टिचर रेसियो एकदम हाई छ, कुनमा एकदम लो छ भनेर स्पष्ट हेर्न सकिन्छ। यो पब्लिक गर्नुको तिन चारवटा रिजन छ। एउटा चाहिँ नि यो तथ्याङ्क के हो भनेर हामी सबैले जान्नु पनि पर्नेछ। पहिला पालिका लेभलमा मात्र हुँदाखेरि डेटा एनालिसिस गर्न गाह्रो थियो र त्यसैको लागि विद्यालय स्थापना तथा सञ्चालनको मस्यौदा मापदण्ड हामीले पब्लिक गरेका थियौँ, यो प्रिसाइजली मर्जिङको कुरामा, अरूहरूको कुरामा। तर यसमा अघि विद्याजीले भन्नुभएको जस्तो एउटा नेतृत्व जति पनि गाउँपालिका प्रमुख अथवा अरू प्रमुखहरू मन्त्रालय आएर हामीले कुरा गऱ्यौँ, उहाँले स्पष्ट के चाहिँ धारणा व्यक्त गर्नुभएको छ भन्दाखेरि हाम्रो अख्तियारीमा छ, हामीले मर्ज गर्न चाहन्छौँ, तर हाम्रै पार्टीको लेभलबाट पनि प्रेसर आएर हामीलाई मर्जिङ गर्न गाह्रो भयो, यसको लागि माथिबाट एउटा सर्कुलर पठाइदियो भने सजिलो हुन्छ भनेर उहाँहरूले भन्नुभएको थियो। त्यसकारण यो जुन समस्या छ स्टुडेन्ट टिचर रेसियोको, यसमा मैले सबैजनाको सामूहिक रूपमा सहयोग पनि आग्रह गरेँ। तर यो मस्यौदा मापदण्ड मन्त्रालयको वेबसाइटमा छ, यसमा तपाईँहरूको स्पेसिफिक धारणा छ भने त्यो मस्यौदा मापदण्डमा हजुरहरूले फिडब्याक पनि दिन सक्नुहुन्छ। त्यो मर्जर सञ्चालन यसमा त्यो मात्र होइन, त्यसमा बढी विस्तृत नै छ, इभन शिक्षक सरुवाको कुरा पनि छ। त्यसपछि यो शिक्षा सेवा आयोग, एक्चुअली मेरो बैठक मेरो मिटिङ पनि पिएमसँगै हो। यो टियुको सेवा आयोगको सदस्य हामीले ट्युसडे के मन्डे सेलेक्ट गरेर सकाइसक्यौँ। यो पत्र मैले प्रधानमन्त्रीज्यूलाई बुझाउन जानको लागि नै खास अहिले म जानु छ, उहाँसँग हिजो पनि थियो तर he had टुथेक, त्यसैले जान सकिनँ। त्यसपछि I think टियुले ओपन पनि गरेको थियो एउटा पोजिसन होइन, तर यो सदस्य नभएको खण्डमा काम अगाडि नबढेको हो। यो अब म आज सिफारिस गर्छु एज अ संयोजक त्यो सर्च कमिटीको। त्यसपछि रामदत्त, यो कञ्चनपुरको हो, पेत्याम मान्यज्यू होइन, ए त्यो म फलोअप गर्छु। हामीलाई आएको लिस्टमा त्यो विद्यालय शिक्षाको सहसचिव आउनु भएको छैन, यदि यो थाहा भएको भए उहाँले पनि राख्थेँ, त्यो म फलोअप गर्छु, हामी फलोअप गर्छौँ। त्यसपछि हजुरको प्रश्न राष्ट्रपति शैक्षिक सुधार, यसमा तिन चारवटा एकदम स्पष्ट धारणा के छ भन्दाखेरि यो तिनवटा कुरामा जाने रहेछ अहिलेसम्म पैसा। एउटा चाहिँ नि 4 कोठे भवन, 2 कोठे भवन, त्यसपछि अर्को आइसिटी ल्याब भनेर 6,50,000को, त्यसपछि अर्को ल्याब कोमा होइन। यसमा हामी सबैले ध्यान दिनुपर्ने चाहिँ नि यो मैले सदनमा पनि भनेको थिएँ, अहिलेसम्म ल्याबमा कति पैसा खर्च गर्यो होइन, त्यसको आउटपुट के भयो। म जब विद्यालय अवलोकनमा गएँ त्यति बेला सिपिओहरू सबै एउटा ठाउँमा थियो, मोनिटरहरू एउटा ठाउँमा थियो, भनेपछि हामीले सामान मात्र दिएर नपुग्ने रहेछ। त्यसैले यसपालि मन्त्रालयको बजेटमा चाहिँ नि मोनिटरिङको लागि लाइन आइटम नै राखेका छौँ। हामीले पैसा खर्च गरिरहेको जुन करदाताकै पैसा हो त्यसको आउटपुट आइरहेको छ कि छैन त्यो चाहिँ अध्ययन गर्नुपर्छ, होइन भने यो पैसा पठाएर मात्रै चाहिँ नहुने रहेछ। अनि यसपालि पनि राष्ट्रपति शैक्षिक सुधार कार्यक्रमको हामीले ट्राई गरेको त यता भूकम्प गएको क्षेत्रमा पठाइदिउँ भनेर ट्राई गरेको हो, तर त्यो वित्तीय हस्तान्तरण गरेर पठाउँदै गर्दा अहिलेकै कार्यविधिमा चाहिँ त्यो टेन्डर प्रक्रियामा जानुपर्ने रहेछ पालिकाहरू। त्यसपछि यो आर्थिक वर्षमा त्यो जाँदै जाँदैन, त्यो फ्रिज भएर फेरि फिर्ता आउँछ भनेर अर्थ मन्त्रालयलाई अर्को वर्षको राष्ट्रपति शैक्षिक सुधारमा चाहिँ नि भूकम्प गएको ठाउँमा बनाउनको लागि भनेर कुरा गरेका थियौँ। तर यसमा यसपालि राष्ट्रपति शैक्षिक सुधार भन्दा पनि यो जुन मोडालिटी छ जहाँ चाहिँ नि जहाँ पनि ठेक्कापट्टा गर्ने, त्यसै कारण पनि मलाई लाग्छ हाम्रो विद्यालय व्यवस्थापन पनि प्यानल प्यानलमा उठिदिने होइन, र प्रहरूको पोजिसन यस्तो लुक्रेटिभ भइदिने समस्या चाहिँ त्यहाँ छ जस्तो लाग्छ। त्यसैले मैले यहाँहरू सबैलाई एउटा रिक्वेस्ट पनि गरेँ, यसको मोडालिटी चाहिँ के गर्ने त? जब चार कोठे भवन बनाउनलाई ओभर 1 करोड पर्छ भने हाम्रो बिल्डिङ मोडालिटी चाहिँ नि लोकल मटेरियल युज गरेर बनाउनु पर्ने हो कि, त्यसमा पनि हामीले अलिकति ध्यान दिनुपर्छ होला। अनि आइसिटी ल्याबकोमा यो शिक्षा मन्त्रालय मात्र होइन, एनटिए त्यसको पनि ठुलो बजेट छ होइन। सो ल्याबैमा मात्रै खर्च गर्नु छ भने त जो त्यो सञ्चार मन्त्रालयको अन्तर्गत पनि छ, हामी एउटा कार्यविधिमा पनि काम गर्दैछौँ त्यो डिजिटल एजुकेसन प्रवाह गर्नको लागि, त्यो भयो। र अहिले मैले यहाँहरूको सहयोग चाहिँ नि हाम्रो यो डिएलआई भन्ने रहेछ होइन, यो दाती निकायहरूसँग सर्टेन आउटकम बेस्ड सपोर्ट, त्यसमा पनि 2000वटा कक्षा कोठा बनाउनै पर्ने हामीले अग्रिमेन्ट गरेका छौँ। त्यसकारण विद्यालयको कक्षा कोठा बनाउने नै हो, तर पहिला जस्तो जे पनि ठेक्कापट्टामा गरेर र कम्युनिटी चाहिँ नि विद्यालयसँग सेपरेट भएर गर्दाखेरि चाहिँ नि यो ठेक्कापट्टाको मात्रै मोडालिटीबाट चाहिँ नि विद्यालयको अहिलेसम्म जति खर्च गरेका छौँ त्यसको कम्प्लिट आउटकम हेर्ने हो भने ठाउँमा दुई कोठे भवन बनेको छ, झ्याल ढोका छैन। र यसपालि पनि खास यो यति ढिलो किन भयो भन्दाखेरि अख्तियारले पत्र पठाएको रहेछ, तिमीहरूले यो वितरण गरेको यो it's not equitable, certain कन्स्टिट्युएन्सीमा एकदम धेरै गयो, अरू ठाउँमा जाँदै गएन। र साँच्चै भन्दा पर्दाखेरि पनि राष्ट्रपति शैक्षिक सुधार चाहिँ नि यो मोडालिटी जबसम्म हामीले रिभिजिट गर्दैनौँ, यो चाहिँ नि मन्त्रीको पदमा जो बस्छ उसले चाहिँ नि लिटरली त्यो जति लबीको आधारमा हुन्छ त्यसैमा मात्रै हुने हो कि जस्तो पनि लाग्यो। त्यसकारण यसपालि यो जति पनि भवन निर्माण गर्छौँ त्यो चाहिँ निड बेसिसमा, न कि म सिंहदरबारमा कसको पहुँच छ त्यसको बेसिसमा होइन कि highest poverty rate, lowest human development index, त्यो अनफोर्चुनेटली जिल्ला लेभलमा मात्रै छ, पालिकामा छैन। त्यो इन्डिकेटर छानेर चाहिँ हामीले गर्नुपर्छ जस्तो लाग्छ। त्यो गऱ्यो भने मोर इक्विटेबल होला, होइन भने चाहिँ नि यो पहुँचको आधारमा मात्रै यो जुन गा छ जसको कारण अख्तियारले पनि पत्र पठाएको थियो शिक्षा मन्त्रालयमा, त्यो चाहिँ नदोहोरिनेको लागि एउटा मापदण्ड बनाइरहेको छौँ, जुन चाहिँ नि सबैलाई हामी सबैजनाले बिलिभ इन इक्विटी भनेपछि त्यो इक्विटेबल वेमा काम गर्नको लागि प्रयास गर्दैछौँ। यो अर्थमन्त्रीज्यूसँग गएर यसको लागि नेगोसिएट चाहिँ गर्न बाँकी छ। धन्यवाद।
यो नि
यो वर्ष लागु हुन्छ त्यसो भए त्यो
यो वर्षको लागि त मैले अघि पनि निवेदन गरेँ, मन्थ 9 जब मैले अर्थ मन्त्रालयको पद सम्हालेँ त्यति बेलासम्म अख्तियारको पत्र आएकोले के पनि नगरेको रहेछ। अनि त्यसपछि भुइँचालो गएको ठाउँमा पठाउन खोज्दा पनि यो फ्रिज हुन्छ बजेट, भ्याउँदैन भनेर हामीले गर्नै सकेनौँ।
यसलाई नि यसलाई विदेशीको झन्डा एप्लिकेसन लिएर जो मनपरी भइरहेको छ त्यसलाई मात्रै बोलेको के
त्यही मान्यज्यू मैले निवेदन गरेँ, पूर्व सचिवज्यू शङ्कर कोइरालाको अध्यक्षतामा एउटा समिति बनेको छ, उहाँहरूले यसमा अध्ययन गरिराख्नु भएको छ। That involves
यही विद्यार्थीको
यही हो फरेन एफिलिएसन तपाईँको,
होइन। यो अहिले नेपालमा हामीले टियुले चाहिँ एमबिए 40वटा कोटा दिन्छ होइन, IT. अहिले त विदेशी एफिलिएसनको निम्ति जति पनि विद्यार्थी भर्ना गर्न पाइन्छ, जति फिस लिन पाइन्छ, उनीहरूले दिने हो कि सरकारले दिन्छ। अहिले त छाडा जरिवाना गर्छ, धेरै ठुलो समस्या
त्यही त
यो
पर्छ,
त्यसैको लागि
विद्यार्थीको समस्यामा परेको विद्यार्थीको बारेमा चाहिँ के हो?
एकैछिन, त्यसैको लागि नै हो यो समिति बनेर उसले अध्ययन गरिसकेपछि रेकमेन्डेसन्स दिन्छ, त्यो अनुसार अगाडि बढ्ने हो होइन। शङ्कर कोइरालाको अध्यक्षतामा बनेको समितिले यसको स्टडी गर्दैछ।
धेरै ठुलो गिरोह छ यहाँ।
त्यसैले मान्छे पनि शङ्कर कोइराला जस्तै चाहिएको हो होइन। अनि अर्को ब्यारियरमा पढेको स्टुडेन्ट्सहरूको हकमा यहाँ सहसचिवजी हुनुहुन्छ, उहाँकै अध्यक्षतामा उहाँले काम गरिराख्नु भएको छ, उहाँले अपडेट गरिदिनु हुन म रिक्वेस्ट पनि गर्छु। यसको डिटेल नै अपडेट छ है। अनि त्यसै कारण पनि मलाई जहाँसम्म लाग्छ डिन म्यामलाई पनि हजुरहरूले बोलाउनु भएको छ।
मान्य मन्त्रीज्यू, म एक दुईवटा कुरा अनि यहाँलाई म एक दुईवटा मात्रै कुरा।
अब म त्यसमा अलिकति क्लियर हुन्छु अनि मात्रै। जस्तो मन्त्रीज्यू चलिरहेको।
झनै
सभापतिज्यू, मान्य सभापतिज्यू, यता शिक्षा मन्त्रालयको तर्फबाट विभिन्न विश्वविद्यालयका प्रतिनिधिहरू, त्रिभुवन विश्वविद्यालयका प्रतिनिधिहरू, मैले एउटै मात्र कुरा यहाँ राख्न के खोजेको भने हामीले यो छलफल छलफल मात्र बनाउने, कार्यदल बनाउने, समिति बनाउने, होमवर्क गरिरहेछौँ भन्ने चाहिँ उत्तर होइन कि हामीले चाहिँ सोल्युसन खोजिरहेछौँ। र विशेष यहाँ मैले ध्यान केन्द्रित गर्न खोजेको एउटा विषय चाहिँ के भने यो एमबिबिएसका स्टुडेन्ट्सहरू जुन ब्याच लस भएका, ब्याच लस हुन लागेका विद्यार्थीहरू जुन ब्यारियर सिस्टमको कारणले अड्किएका छन्, यो कतिचोटि उहाँहरूले एक्जाम दिइसक्नु भएको लगभग 300 जना जति विद्यार्थीहरू हुनुहुन्छ। अब उहाँहरूको कि त पैसा फिर्ता हुन पर्यो, कि त चान्स एक्जाम दिन पाउनु पर्यो, कि दुवै हुन्न भनिदिनु पर्यो, अड्काएर राख्न भएन भन्ने कुरा हो। सल्युसनमा जानु पर्यो कि यस हुन्छ कि नो हुन्छ, दुइटै नहुने भन्ने चाहिँ सल्युसन हुँदैन क्या। हाम्रो सबैभन्दा ठुलो गल्ती भनेको, सबैभन्दा ठुलो हाम्रो कार्य सम्पादनमा यो कुनै पनि प्रक्रिया अगाडि नबढ्ने भनेको चाहिँ अनिर्णय हो क्या। अनिर्णय, no decision is a biggest fault जस्तो लाग्छ।
यस्तै कारणले मान्यज्यू यसलाई लम्ब्याउँ भने मैले,
त्यही भएर मैले चाहिँ के सोध्न खोजेको भने जस्तै कार्यदल, सरी सर, के हजुर बोल्नु,
होइन, यो यतिले अब सोलुसन निस्कँदैन कि यसलाई लम्ब्याउँ। यही विषयमा तपाईँले भने जस्तै सोलुसन आउनका लागि आज भोलि भ्याइँदैन भने यो बैठक कन्टिन्यू गरौँ, उहाँहरूसँगको चाहिँ सबै कुरा क्लियर हौँ, होइन।
पार्लियामेन्ट छ होइन
भोलि संसदको बैठक भएको हुनाले, संसदीय दलका बैठक भएको हुनाले पर्सि 11 बजेसम्मको लागि विशेष सरलाई अझै यी विषयमा जो आज उठेका छन्, हजुर शनिबारै भए पनि गरौँ न, के फरक पर्छ र?
शनिबार हो कि शनिबार सल्लाह गरेर बैठक राखौँ, कार्यविधिलाई पनि अमल कार्यविधि बोलेको छ त कति दिन अगाडि गर्ने भन्ने
शनिबार हामी त आइहाल्छौँ, हाम्रो कर्मचारी साथीहरू आउनु चाहिँ हुन्न।
के कार्यविधि म अलिअलि पढेकै छु मान्यज्यूहरू, कुरा के न एकैछिन मेरा सुन्नुहोस् न, अब त्यो विधै मानौँ अब नआउने गरौँ भन्नुहुन्छ भने त्यो अलग कुरा हो, नत्र भोलि अब हाम्रो।
होइन, अनुगत हिसाबले नजाउँ क्या।
शिक्षा सेवा आयोग, यिनीहरूमाथि कसैले अहिलेसम्म प्रश्न उठाएको छैन, तर टियुको सेवा आयोगमाथि प्रश्न उठ्यो। भागबन्डा, लेनदेन, अयोग्यताको प्राथमिकता, त्यसले गर्दा यो गलत बिउले गर्दाखेरि हामीले सही व्यक्ति, सही लिडरसिप शिक्षा क्षेत्रमा प्राप्त गर्न सकेनौँ। त्यसकारण यो क्षेत्रमा सबैभन्दा पहिले सरले करेक्सन गर्नु पर्यो। दोस्रो, हामीसित विभिन्न विभागहरू छन्। ती विभागहरू यदि देशका विद्यार्थीहरू जसले गोल्ड मेडल लिएका छन्, जसले पिएचडी पनि गरेको छ भने ती व्यक्तिहरूलाई सिनियर जुनियर होइन, विभागीय प्रमुख बनाइदिनु पर्यो, जो नै पाठ्यक्रमसित जोडिएको हुन्छ। तपाईँले ल्याएको विभागीय प्रमुख नै न उसित रिसर्च छ, न उसको पढाइको उसको डिस्टिङसन छ, दुइटै छैन। त उसले पाठ्यक्रम कसरी बनाउँछ? उसलाई सेवा आयोगले कसरी लिएर आयो? लिडरसिप बिना कुनै पनि न देश बन्छ न शिक्षा बन्छ। त्यस कारणले विभागीय प्रमुखहरूलाई परिवर्तन गर्न पर्यो र एउटा निश्चित क्राइटेरिया बनाउनु पर्यो। तेस्रो, क्याम्पससिपहरू। अब क्याम्पससिपहरू राख्दा सेवा आयोगबाटै राख्नु पर्यो परीक्षा लिएर। जसले हाइयर मार्क लिन्छ उसले क्याम्पस छान्न पाओस्, जसले कम नम्बर लिन्छ ऊ दुर्गममा जान्छ। त्यसमा पनि राजनीति इन्टरफेयर कसैले गर्छ भने रोक्नु पर्यो नि, हामीसित विभिन्न टेक्निक छ नि। त्यस कारण क्याम्पससिपको हामीले राम्रो क्याम्पससिप ल्यायौँ भने उसले लिड गर्न सक्छ। एउटा राम्रो हेडमास्टर ल्यायौँ भने राम्रो लिड गर्छ, एउटा मन्त्रालयको राम्रो सचिव ल्यायो भने उसले लिड गर्न सक्छ, एउटा राम्रो सरकारले राम्रो मन्त्री पायो भने उसले लिड गर्न सक्छ। त्यस कारणले यो कुरा पनि सरसित हामीले आशा गऱ्यौँ, यसका निम्ति लड्न पर्यो सर। अर्को कुरा हामीले के गर्न पर्यो भने जो विभागीय प्रमुख राम्रो भएपछि नै उसले पाठ्यक्रम ल्याउँछ। अब परीक्षा कन्ट्रोलर अफिस उसलाई कहाँबाट ट्रेनिङ नियन्त्रण गर्ने, उसले परीक्षा लिन्छ, उसले रिजल्ट प्रकाशित गर्छ। यदि यतिजना विद्यार्थीहरूको भविष्यमाथि उसले खेलबाड गरिरहेको छ, त्यसको त भिसी सरसित आउँछ, सरकारसित आउँछ, होइन? त्यसकारण कन्ट्रोलरलाई हामीले ख्याल गर्नु पर्यो। र अब मेन पावर के गर्ने त? अहिले मेन पावर त कमजोरी छ भनेपछि जोसुकै विद्यार्थी जसले गोल्ड मेडल लिएर आएको छ, जसले पिएचडी गरेको छ भने हामी प्रोफेसर दिने किन हिचकाउने नि? हामीले सहप्राध्यापकमा किन राख्ने, प्रोफेसर किन नदिने, यङ मान्छेहरू किन नभित्राउने हाम्रो टियुमा? संसारमा त्यही छ भने हाम्रोमा सिनियर जुनियर भनेर किन जाने? सिनियर जुनियर होइन नि, शिक्षा त ट्यालेन्ट होला नि, त्यसलाई इन्ट्रान्स किन नदिने? क्याम्ब्रिजमा तपाईँलाई पिएचडी गरेको छ भने यहाँको इक्विभ्यालेन्ट किन नदिने, किन रोक्ने? फेरि इक्विभ्यालेन्ट दिनेलाई सजिलो हामीले किन नगर्ने? पैसा तिर्दाखेरि लिने एउटा दोकान ब्ल्याक मार्केट किन बनाउने? अहिले जो छ अहिलेसम्म छ, ट्रान्सक्रिप्ट विद्यार्थीलाई समयमा किन नदिने? त्यसैले यी जो समस्याहरू सरले देखिराख्नु भएको छ यसका निम्ति ख्याल गर्नु पर्यो। पटक्कै भएन सर, पटक्कै टियुको इज्जत छैन, त्यसकारण विद्यार्थी बाहिर जाँदैछन्। छैन भन्ने भन्छ, हाम्रो साइन्स राम्रो छ, अहिले स्कलरसिप पुऱ्याइदिनका निम्ति बाहिरमा आएको फिजिक्सको विद्यार्थीहरू कमै भयो होला। एमबिए राम्रो छ, एमबिए राम्रो छ भने 40वटा कोटा मात्रै किन गराउने? दिउँ न, बाहिर किन जाने विद्यार्थी? हाम्रो त राम्रो छ, मेन पावर राम्रो छ, किन 30-40 जनामा मात्रै सीमित गर्ने? किन नदिने विद्यार्थीलाई? इन्डिया जानुपर्ने, बाहिर जानुपर्ने किन गराउने सर? किन नदिने? जस्तै फिजिक्समा किन नबढाउने? यदि पढ्छ भने उसले पिएचडी गर्छ जान्छ, किन नदिने? त्यसैले अलिक तरिकाले, अलिक फरक तरिकाले सोध्ने हो हामी। मलाई लाग्छ टियुको मेन पावरको कारणले हामी कमजोरी हुन्छौँ जस्तो मलाई लागेको छैन सर। तर हामीले त्यसलाई ल्याउनु पऱ्यो भने, भित्र ल्याउनु पऱ्यो, सेवा सुविधा दिउँ टिचरलाई, के वर्षमा कति किताब किन्न चाहन्छ पैसा दिउँ न त सर। एउटा टिचर चाहिँ नि बाहिर त दिन्छ नि, एउटा टिचर प्राध्यापक सर भिसीले पनि आफ्नो स्टाफ हेर्न पऱ्यो नि। एउटा नेपाल सरकारको अधिकृत गाडी चढेर हिँड्ने हुन्छ, एउटा प्राध्यापक एउटा प्रोफेसर चाहिँ नि बसको यसरी समाएर हिँड्ने रहेछ।
आज सकियो सकिन्छ
छलफल गराउने यसको बारेमा, त्यसलाई कसरी राम्रो बनाउने छलफल गर्ने, कसरी सुविधा दिने, त्यसलाई राम्रो गराउने, त्यो डिपार्टमेन्ट कसरी, डिपार्टमेन्टमा विद्यार्थी छैन त्यो प्राध्यापकलाई किन राख्ने त?
भोलि एकछिन राख्नु,
अब टिचरै छैन, बाहिर आएर राम्रा राम्रा ठुल्ठुला भाषण गरेको छ, सोसल मिडियामा गएछ, टियुको प्राध्यापक भनेको छ, उसको डिपार्टमेन्टमा विद्यार्थी छैन, कसरी चल्छ?
कन्टिन्यू गर्ने कि यहाँ कन्टिन्यू गर्ने गर्ने भोलि एकछिन।
चल्दैन नि। उसले के सल्लाह दिन्छ, के सुझाव दिन्छ गभर्मेन्टलाई वा हजुरहरूलाई के सुझाव दिन्छ? त्यस कारण यो कुरालाई पनि सरले यदि यसबाट हामीले सुधार्यौँ भने बन्छ सर। पहिला सेवा आयोगलाई नै नियन्त्रण गरौँ। यति लापरे मेरो पालामा त्यो डिस्टिङसन बिना त्यो टियुमा कसले पढाउनु पाउँथ्यो? त्यहाँ प्रवेशै गर्न पाउनु थियो। अहिले हेर्नुहोस् त,
को
इको फर्स्ट ल्याउनेलाई 11औँ तहमा कि 10औँ तहमा राष्ट्र ब्याङ्कले लिन्थ्यो नि, त किन बिग्रिरहेछ त?
ज्ञान भएछ कि ज्ञान होइन
त्यसो यिनीहरूले सब तपाईँ बिचरा यो हाम्रो चाहिँ नि योभन्दा अगाडिको डाक्टर साहब जो भिसी भएर आउनु, मैले नआउनुहोस् भनेको, तपाईँको मिल्दै मिल्दैन भन्नु, मिल्दै मिल्दैन, चुङ्गे बटुङ्गे आउँछन्, ताला लगाइदिन्छन्, सारा गर्छन्, यसलाई फोड्न पनि पऱ्यो, रेस्टिगेसन पनि गर्नु पऱ्यो नि, कसले के भन्छ भन्ने होइन नि। प्राध्यापकलाई कुटी भनेपछि अदालतले मानेन नि त, थुन्ने हो नि त, डराउनु पनि त भएन, कसले के भन्छ भन्नु पनि भएन नि। हाम्रो दायित्व मेरो पेसापट्टि हो, मेरो विश्वविद्यालयपट्टि, मेरो उत्तराधिकारी उत्तरदायित्व भन्नु पऱ्यो सर। त्यस कारण पाठ्यक्रम, परीक्षा, रिजल्टसित जोड दिनु पऱ्यो, क्वालिटीसित नो कम्प्रोमाइज। अरू कोटा दिनुहोस्। अब अस्ति तपाईँलाई IT पढ्नलाई आइटीको यति मार्क्स छ, भक्त सर डाक्टर साहब हुँदाखेरि त्यहीँ गएर कुट्न गएछ, त्यो रेजिस्ट्रार रेक्टरलाई कुट्न गए, कोटा मलाई दिनुपर्छ। यस्ता कुरा रोकौँ सर, दिउँ, यो बन्न सक्छ र योग्य मान्छे ल्याएपछि मात्रै बन्नुपर्छ। कसैका दास ल्याएर कसैका कार्यकर्ता ल्याएर बन्दैन त्यो। यही आश गरेका छौँ हामी तपाईँसित, because हामी तपाईँसित तपाईँको धेरै स्वार्थ छैन, त्योभन्दा बाहेक भन्ने बुझेको कारणले यति कुरा गरेको, नत्र भने यहाँ कुरै गर्नुपर्ने कुनै आवश्यकै छैन सर। धन्यवाद।
ल हस्, धन्यवाद। यो।
तर कसै प्रश्न त गर्न पर्यो, कसैले त बनाउनु पर्यो। विश्व अहिले जगत र विश्वका युवाहरू सबैभन्दा बढी आकर्षित हुने क्षेत्र खेल क्षेत्र र सङ्गीत क्षेत्र दुईटा देखिए। यसैबाट धेरै ठुलो पहिचान बन्यो। आर्थिक रूपले हेर्दा यति धेरै पढेका युवाहरू छन्, यति धेरै स्पेसलाइज गरेका व्यक्तिहरू छन् र फर्स्ट बेन्चमा छन् तिनीहरू, तर तिनीहरूको लाइफ त्यति सुखद रहेन। ऊ डाक्टर भयो होला, इन्जिनियर होला, फिलोसफर होला, तर त्यसको पहिचान त्यति धेरै बनेन, चाहे विश्वविद्यालयले पढोस् चाहे डाक्टर। तर गेममा एउटा फुटबल खेलाडीले गोल हान्यो भने, गोल पिकरले गोल छोप्यो भने, एउटा क्रिकेटरले छक्का हान्यो भने, विकेट लियो भने, त्यसबाट नाम पनि भयो, पहिचान पनि भयो, पैसा पनि भयो। यो महत्त्वलाई हामीले हाम्रो देशमा बुझेनौँ, जानेनौँ र यसको बारेमा हामी छलफल पनि गरेनौँ। यो सायद पहिलो छलफल हुँदैछ जस्तो लाग्छ। यसलाई एउटा मन्त्रीको भरमा छोड्यो होला वा सरकारको भरमा छोड्यो होला। र मन्त्रीहरू त हाम्रो त आउने जाने भइरहने भयो, हाम्रो एक एक वर्षमा उहाँले के मन्त्रीले पनि के गर्ने। तर थायी निकायहरू छन् हामीसँग, जो थायी निकायहरूबाट के भयो, किन यो कमी कमजोरी भयो भन्ने कुरामा हामीले डायग्नोसिस गर्नुपर्ने स्थिति रहे जस्तो मलाई लाग्छ। त्यही दशरथ रङ्गशालाको विषयको कुरा आयो। हामीले अरूले प्रश्न उठ्ने सामान्य कुरा पनि किन गल्ती गर्छौँ? यो नेसनल इन्ट्रेस्टसित जोडियो, नेसनल इज्जतसित जोडियो। उनीहरूले मनमा भन्ला नि राज्यले ध्यान दिएको कुरा दशरथ रङ्गशालामा पनि गेम खेल्न नसक्ने उसको क्वालिटीले गर्दा यिनले अरू के बनाउलान् भन्ने त भइहाल्यो। यिनले के बनाउलान्, यिनको जति बेला सरकार चेन्ज भइरहन्छ, मन्त्री चेन्ज भइरहन्छ, यिनले के गर्लान्, दुईटो प्रश्न उठ्यो। तेस्रो, यिनी सधैँ मगन्ते हुन्, आफूले बजेट हाल्दै हाल्दैन, सरकारले बजेट हाल्दैन, यिनीहरूले कसरी विकास गर्लान्? यी तिनवटै कुरा हामीसँग रह्यो। चौथो कुरा, यिनलाई समिति बनायो या हिन्पा बनायो, के के बनायो, के सदस्य बनायो, यिनी सधैँ झगडा गरिरहन्छन्, यिनको के काम? चौथो कुरा। पाँचौँ कुरो, यिनैमा करप्सनको आरोप लाग्छ, एकअर्को लडिरहेछन्। यी छवटा कुराबाट हामी कहिले मुक्ति पाउने हो? छविलाल विश्वकर्माजीले भन्नुभयो, गुल्मीको विनोद भन्ने अस्ट्रेलिया बस्ने बुढाबुढीले रूपन्देहीको तिलोत्तमामा 9 महिना 10 दिनमा क्रिकेट अडिटोरियम बनाए, जसको लागत 40 करोड, जसको बिजुलीको त्यसको खर्च, लाइटको खर्च 3 करोड हो। तर हामीले यहाँ लाइटको निकाल्दाखेरि मलाई लाग्छ 30-40 करोड लागत लाग्ने भयो भन्ने मैले सुने, त्यही सुने मैले। जुन एउटा प्राइभेटले गर्दा त्यही लागत 3 करोडमा हुन्छ र उनीहरूले त्यसलाई प्याराफिट बनाउनका निम्ति वर्षको 5,000का दरले 5 वर्षमा कम्प्लिट गर्ने 25,000को प्याराफिट बनाउँदैछ भन्नुहुन्छ भने हामी त सरकारमा हुने, हामी त अधिकार सम्पन्न छौँ नि, हामीले किन बनाउँदैनौँ? किन यस्तो नाङ्गो नाच नाच्छौँ? हाम्रो आइडेन्टिटी कहाँ गयो? हाम्रो पहिचान कहाँ गयो? त्यत्रो वीर गोर्खाली बन्थे, लड्न सक्थे, हाम्रा बच्चा के गोल हान्न सक्दैनन्? चाहे फुटबलको होस्, चाहे क्रिकेटको होस्, चाहे कुस्तीको होस्, सबजना महिला हुन् नि। यो कहाँनिर चुक्यो, यसको बारेमा समीक्षा गर्नु पर्यो। हो, बजेटमा कम भयो, बजेटमा कम भयो, यसलाई हामीले कहाँबाट गर्ने हो गरौँ। व्यक्तिगत कि त व्यक्ति, हामीले संसारभरि हामीले युवाहरू बाहिर गएका छन् भनेका छौँ हामीले, त्यो युवाहरूलाई जोड्ने पनि त हामीसित अहिले त माध्यम छ नि। जसरी अस्ट्रेलियामाका युवाहरू गुल्मीको एउटा रिमोट एरियामा जन्मेका मान्छेले तिलोत्तमामा गराउन सक्छन् भने, निजीमा जान्छन् भने हामीले त्यो पनि बाटो उठाउने, सरकारले गरेन अरे हामीलाई बजेट भएन भने त हामी अरू पनि त उपाय छ नि। यत्र युवाहरू बाहिर छन्, तिनीहरूले कहाँ लगानी गरौँ भनेका छन् भने कसरी ग्यारेन्टी दिए त तिनीहरू आउँछन् नि, गर्न सक्छन् नि। हामीले जग्गा दिउँ न, तिनीहरू त आफै जग्गा किनेको, हामीले जग्गा दिउँ, निश्चित समयभित्र तिमीले नाफा कमाऊ भनौँ, हामीले माथिल्लो निकायले तिनको संरक्षण गऱ्यौँ पनि हुन्छ नि। त्यसैले हामीसित दृष्टिकोण भएन कि तलदेखि माथिसम्म। मलाई यति यसले पनि छोएको छ, दृष्टिकोण भएन हामीसित। मेरो देश भन्ने भएन, मेरो स्वाभिमान भन्ने भएन, मेरा खेलाडी भन्ने भएन, मैले दुनियाँसित जित्नुपर्छ, लड्नुपर्छ, बनाउनुपर्छ भन्ने यो भावना भएन भन्ने कुरा मलाई लाग्छ। त्यस कारणले अहिले जाउँ, हामी एकातिर भाषण गरिरहेछौँ, युवा रहेन, युवा रहेन भन्छ। अस्ति म 2 नम्बर प्रदेशको, मैले मन्त्री जिल्ला भनेको थिएँ, फुटबलमा गएँ। अब सबैले भन्छ कि आइय उद्घाटन गर्दे, उद्घाटन गर्दे भन्छ।
मैले अरूलाई बोलाउन म आउँदिनँ, म हिँड्न पनि सक्दिनँ भने गएँ। दसौँ हजार युवाहरू छन्, दसौँ हजार युवाको म अस्ति खेलकुदको उद्घाटन गरेको थिएँ। हिजो अस्ति म गुल्मी गएँ, त्यहाँ पनि फुटबलकै थियो, म गएर आएँ। त्यसलाई हामीले देशभरि खेलकुद परिषदले हुन्छ कि सरकार एउटै भेष दिउँ न तिनीहरूलाई, एउटा युनिटी बनाइदिउँ न देशभरि दिउँ, त्यति त दिन सकिन्छ होला नि, सकिन्छ होला नि। नेपालीहरूको पहिचान फुटबलको यो हो, क्रिकेटको पहिचान यो हो, कुस्तीको यो हो, भलिबलको यो हो भनेर गऱ्यौँ भने त हुन्छ होला नि। त्यसकारण कता कता हामीले गरेनौँ र यिनी अडिटोरियमहरू पनि हामीले कहिले सिद्धाउन्नौँ, आर्थिक अभाव भयो भन्छौँ, व्यापार घाटा भयो भन्छौँ। हामीले मिहिनेत गरेर हामीले गरिदियौँ भने त हुन्छ होला नि। मैले अस्ति सदनमा पनि यसको बारेमा बोलेको छु, यो भएन, यो राम्रो भएन, भएन भने हामीले यसरी युथहरू तपाईँहरूलाई भनेको नि, भएन भने हामी बस्दैनौँ भन्दिन पनि हुन पर्यो कि एउटा सरकारलाई परोस् कि तपाईँहरूलाई त अदालतले कुनसुकै सरकार आए पनि छुँदैन नि तपाईँलाई, के सदस्य सचिवलाई छुन सक्दैन, रिस्ट्रेन गरिहाल्छ नि। यदि तिमीले हामीलाई बजेट दिँदैनौ भने मेरो पनि पहिचान बिगारिरहन, यसले केही गरेन भने म किन बसिरहनु त, म छोडिदिन्छु भनिसकेपछि यसले कुनै प्रेसर पर्छ कि गभर्मेन्टलाई, यसमा त कोही पनि आउन चाहेनन् भन्ने पनि एउटा भन्नु पऱ्यो। जिल्लामा खेलकुदमा पनि हामीले के गर्यौँ भने कङ्ग्रेस आउँछ कि माओवादी आउँछ कि एमाले आउँछ कि खेलाडी रोज्दैनौँ क्या, आफ्नो कार्यकर्तालाई अध्यक्ष बनाइदिएका हुन्छ, त्यसलाई नबी केही थाहै हुँदैन। त्यसलाई त हामीले कसैले गरेको होइन नि। त्यसमा पनि फर्स्ट ग्रेड खेलकुद भलिबलको को थियो, फुटबलको को हो, क्रिकेटको को हो रोजे त उसले गेमपट्टि जिम्मेवार हुन्छ नि। यसलाई पनि करेक्सन गर्नु पर्यो। मैले जहाँसुकै देख्छु कङ्ग्रेसको आए आफ्नै हुन्छ, एमालेको आए आफ्नै हुन्छ, माओवादीको आएको कार्यकर्ता राख्ने ठाउँ होइन नि। त्यस कारण हामीले ठाउँ पनि पहिचान गर्न सकेनौँ भन्ने कुरा पनि मलाई यसरी पनि मैले हेरेको छु। त्यस कारणले हामी सबै राखौँ र मलाई सदस्य सचिवले भनेको अत्यन्त राम्रो। यो पाठ्यक्रममा पनि हामीले यसलाई गराउनु पर्ने स्थिति अत्यन्त यो महत्त्वपूर्ण कुरा हो। पाठ्यक्रमको आधारमा हामीले यसलाई धेरै ठुला कुराहरूलाई हामीले बनाउन सक्छौँ, लैजान सक्छौँ। त्यसको लागि हामीले अलि नयाँ तरिकाले सोचौँ, जो नेपालको आर्थिक सामाजिक पहिचान सबैसित जोडिएको यो खेलकुद हो भने मलाई खेलकुदका खेलाडीहरूपट्टि पनि त हाम्रो रेस्पोन्सिबिलिटी होला नि। किन यो सडकमा हजारौँ युवाहरू सन्दिप सन्दिप भन्न लागेका छन्? किन हो? सन्दीपको गल्ती हो कि कार्यरूपमा गल्ती हो कि कोही डराएर हो कि कोही लाइरहेको छ कि? मैले यसको जान्दिनँ होला भन्ने कुरा मैले यसमा म जान्दिनँ। किन लाइरहेछ, किन त्यो युवाहरू सडकमा आइरहेका छन्? के हो? तपाईँहरू पनि हामी जस्तै कमजोर हो कि? हाम्रो पार्लियामेन्टमा बोलेको धेरै कुरा सुनिन्न नि, तपाईँहरू त्यस्तै कमजोर हो कि होइन? आफूलाई नभनिकन अरूलाई भन्दा त अरूलाई ठडाउँदैन नि। त्यसैले यो पनि के छ कि यसमा पनि तपाईँहरूले विशेष कार्य खेलाडीको संरक्षण गर्नुहोस्। विदेश जाँदाखेरि खेलाडीभन्दा बढी अरू किन जानु पऱ्यो भने के गरेको यो दशा? मिडियामा खेल भयो, कोरियामा भयो भने खेलाडीभन्दा अरू बढी तलब खाएर किन जाने? खेलाडीको थोरै, घुम्न जानेको धेरै किन यो? के व्यथिति हो? राम्रो छैन है। राम्रो त मेरै छैन, मेरैबाट भन्नु पर्यो। नराम्रो भएकाले पनि भन्न पर्यो, सुझाव त दिन पाउनु पर्यो नि, तर राम्रो छैन। धन्यवाद।